पुराना समयको कुरा हो। देवराज इन्द्रलाई एक दिन दुर्वासा ऋषिको शाप प्राप्त भयो। यस शापको कारण लक्ष्मीजी स्वर्गबाट निस्किइन् र अन्ततः गायब भइन्। लक्ष्मीजीको अनुपस्थितिले इन्द्र देवता कमजोर भए र उनको सम्पत्ति र वैभव समाप्त भयो। यस समाचारको प्राप्त भएपछि राक्षसहरूले स्वर्गमा आक्रमण गरे र स्वर्गलाई कब्जा गरे। इन्द्र देवता असहाय भएर देवगुरु बृहस्पति र अन्य देवतासँग ब्रह्माजीको आश्रयमा गए। उनीहरूले राक्षसहरूको स्वर्ग कब्जा गर्नबाट रोक्नका लागि प्रार्थना गरे। ब्रह्माजीले भगवान विष्णुको कृपा र दर्शनको आश्वासन दिए र सबै देवतासँग मिलेर स्वर्गलाई पुनः प्राप्त गर्नका लागि उपाय बताइरहे। विष्णुजीले भने, तपाईहरूको स्वर्ग पुनः प्राप्त गर्नका लागि राक्षसहरूको हार सुनिश्चित गर्नका लागि अमृतका लागि समुद्र मन्थन गर्नुपर्छ। उनीहरूले पर्वत मन्दराचललाई समुद्र मन्थनको लागि प्रयोग गर्न सुझाव दिए। समुद्र मन्थन गर्दा शिवजीले विष पिउने खतरामा परे र उनको घाँटी नील भयो। यसरी उनलाई नीलकण्ठ भनेर चिनिन थालियो। मन्थनको प्रक्रिया जारी राख्दा दानवहरूले अमृतको कलश चोर्नका लागि युद्ध गर्न थाले। भगवान विष्णुले मोहिनीको रूप धारण गरेर दानवहरूलाई अमृतको लागि धोका दिने योजना बनाए। मोहिनीको रूप धारण गरिसकेपछि विष्णुले दानवहरूलाई अमृत वितरण गर्नको लागि भनिन्। दानवहरू अमृतको लागि झगडा गर्दै गर्दा भगवान विष्णुका विवेकपूर्ण चालको कारण दानवहरूले अमृत प्राप्त गर्न नसकेर एक आपसमा लड्न थाले। अन्ततः देवताहरूले आफ्नो शक्तिलाई पुनः प्राप्त गरे र राक्षसहरूको हार सुनिश्चित गरे। यसरी स्वर्ग पुनः देवताहरूको हातमा फर्कियो र इन्द्र देवता पुनः आफ्नो शक्ति र वैभव प्राप्त गर्न सफल भए। यो कथा हामीलाई सिकाउँछ कि कठिन परिस्थितिहरूमा दृढ रहनु र सही मार्गदर्शन प्राप्त गर्नु कति महत्त्वपूर्ण छ।